नमस्कार, म डाक्टर सौरभ लामिछाने, न्युरो इन्टरभेन्सनिस्ट, उपेन्द्र देवकोटा मेमोरियल न्युरो अस्पतालमा कार्यरत छु।
आज म ब्रेन एन्युरिजम भनेको के हो र यसलाई कसरी उपचार गर्न सकिन्छ भनेर तपाईँहरूलाई जानकारी दिन गइरहेको छु।
दिमागको रगतको नलीमा हुने अर्को समस्या भनेको ब्रेन एन्युरिजम हो, जसलाई चाहिँ रगतको फकुन्डो अथवा फुलेको रगतको नली भनिन्छ। त्यसले चाहिँ तपाईँको फुटेर पनि समस्या गर्न सक्छ अथवा ब्रेन हेमरेज गराउन सक्छ भने कहिलेकाहीँ नफुट्दाखेरि पनि समस्याहरू गराउन सक्छ। यो चाहिँ एकदम लाइफ थ्रेटनिङ कन्डिसन भन्छौँ, जसले चाहिँ तपाईँको बिरामीलाई कहिले पनि मृत्युको अवस्थामा पुर्याउन सक्ने अवस्था भएको कारणले गर्दाखेरि यसलाई चाहिँ छिटोभन्दा छिटो उपचार गर्नुपर्ने हुन्छ। र त्यो छिटो उपचार गर्नलाई चाहिँ हामीले बाइप्लेन क्याथ ल्याबको सहायताले इन्डोभ्यास्कुलर कोइलिङ अथवा फ्लो डाइभर्टर भन्ने जालीको सहायताले चाहिँ हामीले त्यो एन्युरिजमलाई चाहिँ टाल्न सफल हुन्छौँ, जसमा चाहिँ हामीले हातको अथवा खुट्टाको रगतको नलीको मार्फत कुनै ठुलो चिरा नगरिकन, टाउको हड्डी नखोलिकन त्यही रगतको नली मार्फत हुँदाहुँदै हामी चाहिँ दिमागको रगतको नलीसम्म पुग्छौँ। र जुन चाहिँ खराब रगतको नली छ, जसमा चाहिँ रगतको फकुन्डो देखिन्छ, त्यो रगतको नलीमा चाहिँ हामीले कोइल, एउटा धातुजन्य पदार्थ हुन्छ अथवा एउटा मटेरियल हुन्छ, त्यसलाई चाहिँ हामीले एन्युरिजमभित्र राखेर एन्युरिजमलाई टाल्छौँ। कुनै कुनै केसहरू स्पेसल केसेसहरू हुन्छ जसमा चाहिँ कोइल नराखेर हामीले चाहिँ फ्लो डाइभर्टर राख्नुपर्ने हुन्छ। त्यो चाहिँ केस अनुसार फरक फरक हुन्छ। कुनै केसमा कोइलिङ गर्नुपर्ने हुनसक्छ, कुनै केसमा फ्लो डाइभर्टरहरू राख्नुपर्ने हुनसक्छ। त्यो सबै गर्नुको तात्पर्य भनेको चाहिँ जुन रगतको भकुन्डो छ, जुन चाहिँ रगत च्यातेर त्यहाँ रगतको नली फुलेको छ, त्यो रगतको नलीलाई चाहिँ टालेर फुट्नबाट बचाउनु हो।